यानि कि मातृतीर्थ औँसी। जसको आमा हुनुहुन्न साथमा, स्वर्गवास भइबक्सेको छ, उहाँको स्वर्गवासको कामना गर्दै आफ्नो संस्कार अनुसार आफ्नो श्रद्धाले आमालाई, दिवंगत भएको आमाहरूलाई पनि सम्झिने दिन हो भने जसको साथमा साक्षात आमा हुनुहुन्छ, आमा हुनुहुन्छ त भगवान हजुरहरूको साथमा हुनुहुन्छ। आमाको महिमा अथवा आमाको योगदानको बारेमा बुझ्नको लागि म छोटो एउटा सानो स्टोरी सेयर गर्न चाहन्छु। एक दिन एकजना परिपक्व छोराले, करिब 40-45 वर्षको छोराले आफ्नो वृद्ध उमेरको आमालाई साँझ पख कतै गार्डनतिर घुमाउन लिएर जानुहुन्छ। साँझ पख एकछिन आमालाई वाकिङ गराउँ, एकछिन बाहिरको वातावरणसँग एडजस्ट गराउँ भनेर वृद्ध आमालाई डोराउँदै जानुहुन्छ। त्यो पार्कमा केही प्रतीक्षालयहरू हुन्छ, कहीँ बस्ने ठाउँ हुन्छ। त्यो प्रतीक्षालयको एउटा बेन्चमा गएर आमा र छोरा सँगै बस्नुहुन्छ। त्यति नै खेर एउटा काग कतै कराउँदै हुन्छ अनि आमाले सोध्नुहुन्छ, बाबु के को आवाज हो यो, के कराइरहेको छ? अनि छोराले भन्नुहुन्छ, आमा काग कराइरहेको छ। आमाका आँखा धमिला भइसकेका हुन्छन् वृद्ध उमेरको कारणले गर्दा। यताउति सुताउको फर्काएर हेर्नुहुन्छ अनि फेरि एकछिन पछाडि फेरि सोध्नुहुन्छ, होइन ए बाबु के कराएको रे? छोराले फेरि दोस्रोचोटि पनि भन्नुहुन्छ, आमा काग कराएको क्या, राम्रोसँग सुन्नुहोस् त। एकछिन पछाडि न काग कराउन रोकिन्छ न आमाले सोध्न नै छोड्नुहुन्छ। फेरि आमाले सोध्नुहुन्छ, होइन ए बाबु यो के कराएको, मलाई बताऊ न। छोराले फेरि अझै स्ट्रेस दिएर भन्नुहुन्छ तेस्रो पटक पनि, आमा काग कराएको क्या काग, हजुरको कान त तगडै थिए कि कान पनि धमिलो हुँदै गए, कान पनि कम सुन्न थाल्नुभयो क्या आमा? फेरि स्ट्रेस दिएर बताउनुहुन्छ। अब त चौथोचोटि पनि आमाले फेरि त्यही कुरा सोध्नुहुन्छ कि ए बाबु भन न के कराएको। अब त छोरा सुनेको नसुने झैँ गरी बस्छ, किनभने उसले तीनचोटि बारम्बार बताइसकेको हुन्छ। ऊ अब चौथोचोटि जवाफ फर्काउन या उसको उत्तर दिनको लागि आमालाई त्यो कुरा भन्नलाई तयार हुँदैन। अब आमा अझै पनि रोकिनुहुन्न, पाँचौँचोटि अझ छोराको हातै समाएर भन्नुहुन्छ, होइन ए बाबु झकझकाउँदै, होइन के कराएको, तिमी किन बोल्दैनौ? अब त छोरालाई साँच्चै रिस उठिसकेको हुन्छ। अब छोरा झनक्क आमातिर फर्केर रिसाउँदै झर्को र फर्को गर्दै, होइन ए बुढी, तिम्रो आँखा त बिग्रे बिग्रे, कान पनि बिग्रे क्या हो, कतिचोटि भन्ने काग कराएको भनेर सोधेको छ सोधेको छ, कतिचोटि भन्ने। अब छोरा झर्को र फर्को गर्दै आमासँग रिसाउन थाल्छ। त्यति नै खेर आमाले फेरि छोराको हात समाएर भन्नुहुन्छ, बाबु तिमी किन मसँग रिसाएको? तिमीलाई त मैले जम्मा 5 पटक मात्रै सोधेँ, तर जब तिमी सानो थियौ म तिमीलाई यही गार्डनको वरिपरि घुमाउन लिएर आउँथेँ, त्यतिखेर पनि चराहरू कराउँथे, सायद यस्तै काग कराउँथ्यो। तिमी त मलाई 50 चोटि सोध्थ्यौ तर पनि म रिसाउँदैन थिएँ। एउटा आमाले आफ्नो सन्तानलाई हुर्काउनको लागि कति ठुलो त्याग, तपस्या र कन्ट्रिब्युसन, सेक्रिफाइस गर्नुभएको हुन्छ, त्यो कुरा हामीले बुझ्न सक्यौँ भने साँच्चै नै आमा हाम्रो भगवान हुनुहुन्छ। त्यसकारण सम्पूर्ण सम्पूर्ण आमाहरूप्रति म सम्मान गर्न चाहन्छु। यहाँहरूको आमालाई पनि त्यसै गरी माया गर्नुहोला म अपिल गर्न चाहन्छु।
Wow, love it.
Wow, good storyteller.